Hello guys, welcome back to my YouTube channel. I hope you are all doing good. आज म तपाईँहरूलाई एउटा स्टोरी भन्न चाहन्छु, जुन स्टोरी सुनेर म एकदम मोटिभेट भएँ र it's a very nice story. तपाईँहरू पनि एकदमै मोटिभेट हुनुहुन्छ, किनकि म एउटा सानो स्टोरी तपाईँलाई सेयर गर्दैछु। स्टोरी सुरु हुन्छ एउटा गाउँबाट। एउटा गाउँमा चाहिँ एकजना बेलुन बेच्ने मान्छे हुन्छ, जुन चाहिँ हेर्दा अलिकति बुढो टाइपको हुन्छ र जिन्दगी गुजारा गर्न भए पनि उसले चाहिँ बेलुन बेचेर खाने व्यवसाय गर्छ र बेलुन बेचेर हिँडिरहेको हुन्छ। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सधैँ एकनासको चाहिँ उसको सेल हुँदैन, कहिलेकाहीँ अप डाउन भइरहेको हुन्छ। एकचोटि चाहिँ यस्तो टाइम आउँछ कि उसको सेल्स पुरै डाउन नै हुन्छ र डाउन भइसकेपछि उसले के गर्छ त भन्दाखेरि एउटा स्ट्राटेजी निकाल्छ, जुन स्ट्राटेजीले उसले फेरि उसको सेल एकदम हाई गरिदिइहाल्छ। कस्तो खालको स्ट्राटेजी भन्दाखेरि उसले चाहिँ त्यो बेलुनमा चाहिँ हिलियम ग्यास भरेर चाहिँ आकाशमा उडाइदिन्छ। सो that जति धेरै बेलुनहरू, दुई चारवटा बेलुनहरू चाहिँ आकाशमा उड्न थालिसकेपछि त्यो बच्चाहरूले पनि त्यो बेलुन आकाशमा उडेको देख्छ कि, सो बच्चाहरूलाई पनि एकदम किनौँ किनौँ लाग्छ होइन। त्यही भएर कहिलेकाहीँ सेल्स डाउन भयो भनेदेखि बेलुन चाहिँ उडाइदिन्छ उसले। सो that बच्चाहरूले चाहिँ देखेर बच्चाहरू अट्र्याक्ट भएर फेरि आउँछ। अनि यसै गरी बेलुनहरू बेच्दै थियो। एक टाइममा चाहिँ एक ठाउँमा जान लागिरहेको हुन्छ, पछाडिबाट एउटा सानो मान्छे, सानो बच्चाले भनौँ, एउटा बच्चाले चाहिँ उसको चाहिँ कोटको चाहिँ त्यो तानिरहेको हुन्छ पछाडिबाट। अनि उसले यस्तो फर्केर हेर्छ, फर्केर हेर्दाखेरि एउटा सानो खालको चाहिँ एउटा बच्चा चाहिँ उसले देख्छ र बच्चाले चाहिँ उसलाई सोध्छ होइन, के सोध्छ त भन्दा, "अङ्कल, अङ्कल, के यो ब्ल्याक कलरको गुब्बारा, यो बेलुन, यो पनि उड्छ त?" भनेर उसले सोध्छ। र जुन एन्सर त्यो मान्छेले दिन्छ नि, यो एकदम भोला टाइपको चाहिँ यो जुन क्वेसन छ त्यो बच्चाको, जुन एन्सर चाहिँ अब त्यसको त्यो बेलुन बेच्ने मान्छेले दिन्छ, त्यो एकदमै हार्ट टचिङ छ। के भन्छ त उसले भन्दाखेरि, "बाबु, यो बेलुन कस्तो कलरको छ यसले केही पनि फरक पार्दैन। यो चाहिँ कालो छ या गोरो छ अथवा कस्तो साइजको छ, केही पनि फरक पार्दैन। फरक त्यसले पार्छ कि त्यो बेलुनभित्र के भरिएको छ भनेर। सो यसको मिनिङ के हो त भन्दाखेरि मान्छेहरूले छ नि, मान्छेहरू अलिकति सक्सेस हुन थालिसकेपछि सोध्छ क्या, के हो सक्सेसको सिक्रेट के हो होइन, यति सानो उमेरमा कसरी सक्सेस भइस् भन्ने कुराहरू आउँछ फेसबुकबाट यताउतिबाट होइन। अनि चाहिँ म चाहिँ एउटा सानो टिप्स दिन चाहन्छु, जुन टिप्स चाहिँ सायद तपाईँलाई पनि काम लाग्न सक्छ। So invest in yourself as much as you can. तपाईँले जति सक्दो आफूले आफूमा इन्भेस्ट गर्नुहोस्, किनकि जति तपाईँले इन्भेस्ट गर्नुहुन्छ नि, त्यो कसैले पनि न त चोरले चोरेर लान्छ, न त्यसमा गभर्मेन्टले ट्याक्स नै लगाउँछ। तपाईँ बुक्सहरू पढ्नुहोस् जसले तपाईँलाई चाहिँ अपग्रेड गर्छ। तपाईँ त्यस्तो भिडियोहरू हेर्नुहोस् जुन भिडियोले तपाईँलाई मोटिभेट गर्छ। तपाईँ त्यो मान्छेहरूसँग बस्नुहोस् जो मान्छेले तपाईँलाई चाहिँ अपलिफ्ट मात्रै गर्छ। सो धेरै मान्छेहरू तपाईँको चाहिँ टाइम हुन्छ नि, टाइम खाइदिने कामहरू गरेर हुन्छ, त्यस्तो मान्छेहरूबाट बस्नुहोस् र सबभन्दा धेरै चाहिँ आफूले आफूलाई इन्भेस्ट गर्नुहोस्, किनकि at the end of the day एउटै चिजले मात्र म्याटर गर्छ कि तपाईँ लाइफमा कति सक्सेस हुने भन्ने कुरा एउटै चिजले मात्र म्याटर गर्छ कि तपाईँको भित्र होइन के भरिएको छ, त्यसले मात्र तपाईँ कति हाइटमा पुग्नुहुन्छ अथवा स्टेबल रहनुहुन्छ अथवा डाउन हुनुहुन्छ, त्यसले निर्धारण गर्छ। इन्ड अफ the day तपाईँ कस्तो हुनुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ होइन, तपाईँ कालो हुनुहुन्छ, होचो हुनुहुन्छ, अग्लो हुनुहुन्छ, पुड्को हुनुहुन्छ, it doesn't matter. तर at the end of the day तपाईँको भित्र के भरिएको छ। जसरी त्यो बेलुन बेच्ने मान्छेले चाहिँ त्यो बच्चालाई भनेको थियो कि बाबु, यो बेलुनको जुन साइज छ, जुन कलर छ, it doesn't matter कि, तर यो बेलुन माथि उड्छ कि उड्दैन भन्ने कुरा चाहिँ एउटै कुरामा म्याटर हुन्छ कि यो बेलुनभित्र कुन ग्यास भरिएको छ, राइट? सो हामी पनि लाइफमा कति हाइटमा पुग्छौँ या पुग्दैनौँ अथवा डाउन हुन्छौँ, त्यो हामीमा कति नलेज छ त्यसमा भर पर्छ। सो म जाँदा जाँदै एउटा सानो कोर्स तपाईँलाई छोडेर जान्छु, सायद त्यो कोर्स तपाईँलाई मन पनि पर्छ होला। के भनेको छ भन्दाखेरि, "Spend like a beggar, invest like a king." बुझ्नुभयो? सो यो कुरा तपाईँलाई यदि मन पऱ्यो भनेदेखि मलाई हेल्प गर्नुहोस् कि यो सबै यो मेसेज छ जुन मैले दिएको तपाईँलाई, यो हरेक मान्छेको ठाउँ ठाउँमा पुगोस्, हरेक मान्छेले यो मेसेज बुझ्नुहोस् र उहाँहरूले पनि आफूले आफूमा इन्भेस्ट गरेर चाहिँ उहाँहरू पनि लाइफमा अगाडि बढ्नुहोस्। सो मलाई हेल्प गर्नुहोस्। र यदि तपाईँ मेरो युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ भनेदेखि प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि एकदम मन पऱ्यो भनेदेखि मलाई हेल्प गर्नुहोला कि यो मेसेज म्याक्सिमम् मान्छेहरूसँग पुर्याएर चाहिँ भाइरल गरिदिनु होला। Okay, thank you so much. I will be back again with another new video. Thank you so much.